नमस्कार, ई सेवारो संवादमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुजाता लिम्बु। आज हामी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुवेर खापुङसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तै यहाँको कोशी प्रदेश बसाइ कस्तो रह्यो, थोरै अलिकति अनुभव बताइदिनु न।
अब रमाइलो रह्यो भन्नु पर्यो। छोटकरीमा एक शब्दमा भन्नुपर्दाखेरि वास्तवमा रमाइलो नै रह्यो। अझ अपेक्षा गरे भन्दा पनि रमाइलो अनुभव छ मलाई। अब सुरुमा म आउने बेलामा अलिकति विशेष गरी अन्य अपराधले धेरै प्रभावित प्रदेश होइन हाम्रो, विशेष गरी यो पहिचानवालाहरूको आन्दोलन होइन, पहिचान आन्दोलन विशेष गरी यो कोशी प्रदेश यो नामाकरणको सवालले गर्दाखेरि यहाँ वास्तवमा प्रदेश आन्दोलित अवस्थामै थियो र अब त्यसलाई फेस गर्नुपर्ने अब प्राइम रेस्पोन्सिबिलिटी जस्तो देखिन्छ। अब प्रहरीको फिल्डमा चाहिँ पुलिसले नै गर्नुपर्ने हुन्छ र त्यो एउटा थियो। तर मैले त्यस्तो कुनै पनि समस्याको एउटा सामना गर्नु परेन, एकदमै स्मुथली एकदम राम्रोसँग गयो। त्यसका अतिरिक्त हामीले केही राम्रा कामहरू गर्ने प्रयास पनि गऱ्यौँ, सक्सेसफुल्ली काम गऱ्यौँ भन्ने पनि लाग्छ। र कम्तीमा पनि मलाई अब मैले सुरुमा पनि भनेको थिएँ, म राम्रो गर्न नसके, धेरै राम्रो गर्न नसके पनि नराम्रो चाहिँ नगर्ने लाइनमा थिएँ र मलाई अहिले फर्केर हेर्दाखेरि त्यस्तै त्यस्तै भयो कि जस्तो लाग्छ। मैले त्यस्तो नराम्रो काम गरेको, यो चाहिँ मैले नगरे भए हुन्थ्यो भन्ने किसिमको चाहिँ मलाई अनुभव, अर्थात् त्यस्तो किसिमको कुनै ऊ छैन।
सो कोशी प्रदेश त यहाँको गृह प्रदेश हो होइन, यहाँ आइरहँदाखेरि चुनौती त्योसँगै अवसर भनौँ न, के पाएँ अथवा के गुमाएँ जस्तो महसुस गर्नुभएको छ?
अब मैले त गुमाउने कुरो त केही छैन, म त एकदम पाएको मात्रै छु। धेरै कुराहरू पाइयो भन्ने नै महसुस छ मलाई चाहिँ।
हजुर,
अब विशेष गरी के हुन्छ भने यहाँ धेरै आफन्त नातागोता, फेरि म यही प्रदेश अघि भनिहाल्नुभयो तपाईँले, हाम्रो प्रदेशै भएको कारणले चाहिँ धेरै साथी भाइहरू चिनजान सम्पर्क पहिल्यैदेखि निरन्तरै भएको, त्यो धेरै साथीभाइसँग त्यो सम्पर्कलाई चिनजानलाई नवीकरण हुने अवसर पनि प्राप्त गरियो। आफ्नै प्रदेशको भूगोल पटक पटक घुम्ने अवसर पनि प्राप्त भयो, हेरियो, एकदमै एकदमै फुल इन्जोय गरेँ मैले चाहिँ।
म अलिकति चाहिँ यहाँले सुरु गर्नुभएको अभियान लागु औषध विरुद्ध आमा कार्यक्रम, यसले चाहिँ 14 जिल्लै भन्दा पनि के अरे केन्द्रमा पनि छुएको छ यो कार्यक्रमले होइन। सो यो अभियान चाहिँ रचनात्मक पनि छ। यसलाई चाहिँ यो कन्सेप्ट चाहिँ कसरी तयार गर्नुभयो अथवा यो कार्यक्रम चाहिँ लागू हुनुपर्छ है भन्ने कसरी कन्सेप्ट तयार भयो?
अब विशेष गरी यस्तो छ क्या, लागु औषध यो दुर्व्यसन र बेचबिखन ओसार पसार सम्बन्धी थुप्रै कार्यक्रमहरू प्रहरीले गरिराखेकै छ। तर सबै कार्यक्रमहरू उस्तै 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 भएको कारणले गर्दाखेरि होइन केही नयाँ गरौँ न त, केही नयाँ गऱ्यो भने पो क्लिक गर्छ कि, अर्थात् यो गर्दा पो राम्रो हुन्छ कि भन्ने विविध सोचाइहरूमध्ये मैले सधैँ भन्ने गरेको कुरो के हो भनेदेखि हामीले डिमान्ड घटाउनुपर्छ। डिमान्ड घटाउनको लागि चाहिँ त के हो भन्दाखेरि त्यो युजर्सहरू होइन, जो युजर्स हुन्छ युजर्सहरूलाई घटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले फेरि प्रारम्भिक अवस्थामा, सुरु अवस्थामै चाहिँ लागु औषध दुर्व्यसन सुरुवातको अवस्थामै रहेको जानकारी चाहिँ प्यारेन्ट्सलाई, गार्जियनलाई भयो भनेदेखि त्यसलाई समाधान गर्न, त्यसलाई उपचार गर्न एकदम सजिलो हुन्छ। र त्यो कसरी जानकारी पाउने त भन्ने सन्दर्भमा चाहिँ बच्चाहरूको बारेमा सबैभन्दा धेरै जानकारी चाहिँ आमालाई हुन्छ। अब मूल हाम्रो एउटा सामाजिक संरचनाको कारणले पनि आमाले नै खुवाउने पियाउने सबै कुरो केयर गर्ने भएको कारणले पनि हो भने अर्कोतर्फ अहिलेको परिस्थितिमा के छ भनेदेखि अधिकांश पुरुषहरू वैदेशिक रोजगार अर्थात् घर बाहिरको कुनै न कुनै जागिर अर्थात् व्यापार व्यवसाय जे हो भने छोरा मान्छेहरू प्राय बाहिरको काम गर्ने र घर सम्हाल्ने, छोराछोरीहरूलाई गाइड गर्ने जिम्मेवारी चाहिँ आमाकोमा छ। त्यसकारण होइन आमालाई सचेत गराउँदाखेरि के हुन्छ त, आमाहरूलाई चाहिँ यो यस्ता यस्ता लक्षणहरू चाहिँ बच्चामा देखिए भनेदेखि बच्चाहरूले दुर्व्यसनको सुरुवात गरेको हुनसक्छ है। त्यसकारण यसरी सुरुवात गरेको लक्षण देखियो भनेदेखि के गर्ने त भनेर कतिपय आमाहरूले लुकाउने पनि हुन्छन्, कतिपय चाहिँ अप्ठ्यारो मान्ने अर्थात् थाहा नपाउने हुन्छ। त्यसकारण त्यो लुकाउनु चाहिँ हुँदैन। यो कुरो चाहिँ सार्वजनिक गर्ने भन्ने भन्दा नि उपचार गराउने, उपचार गर्ने अर्थात् आफन्त, साथी भाइ, नातागोतासँग सरसल्लाह गर्ने, यस्तो समस्या देखियो भन्ने हिसाब किताबले सुरुमै इन्टरभेन्सन गर्न सक्यो भने चाहिँ छिट्टै करेक्सन गर्न सकिन्छ। त्यस कारणले होइन, एकपटक सबै कार्यक्रमहरू त भयो, अब यो आमाहरूलाई एकपटक सचेत गराएर हेरौँ न त भन्ने नै अवधारणाले गरिएको हो। त्यसकारण मलाई लाग्छ धेरै ठाउँमा, विशेष गरी यो लागु औषधको बढी प्रभावित क्षेत्र धेरै ठाउँमा यो अभियान चल्यो, अझै पनि निरन्तर छ। अब त्यसै गरी अब यसलाई चाहिँ हाम्रो हेडक्वार्टर्सले पनि यो चाहिँ गुड प्र्याक्टिस नै हो, राम्रै अभ्यास हो, असल अभ्यास हो, यसलाई देशभरि लागू गर्नुपर्छ भन्ने हिसाब किताबले पत्र परिपत्र पनि गराएको हो। तर अब कति प्रदेशहरूमा कसरी चलिरहेछ ठ्याक्कै डाटा त मसँग छैन, तर पनि जे होस् एउटा यो असल अभ्यासको रूपमा चाहिँ स्थापित भयो भन्ने लाग्छ।
यसले कतिको प्रभाव पारे जस्तो लाग्छ यो कार्यक्रमले चाहिँ?
मैले जहाँ जहाँ यो कार्यक्रमहरू गरियो नि होइन, जहाँ जहाँ गरियो त्यहाँ चाहिँ एकदमै सकारात्मक रेस्पोन्स पाएको छु। म पनि धेरैवटा कार्यक्रममा म आफै गएको छु, वास्तवमा यो चाहिँ सही कार्यक्रम हो भन्ने किसिमको रेस्पोन्स पाएको छु मैले।
म अलिकति चाहिँ यो व्यक्तिगत पनि हुनसक्छ होइन, यहाँ चाहिँ म्याक्सिमम् पूर्वी पहाडी जिल्ला, त्यसमा पनि लिम्बू समुदायमा हुर्किनु भएको मान्छे होइन, धेरैको युवा सपना चाहिँ के हुन्छ भने लाउरे बन्ने सपना हुन्छ नि त। यहाँको चाहिँ फरक, नेपालमै केही गरौँ अथवा नेपालमै एउटा चाहिँ केही गर्नुपर्छ भन्ने त्यो खालको एक खालको भावना उत्पन्न भयो। कहिले जीवनमा लाउरे बन्छु भन्ने त्यो सपना देख्नुभयो कि भएन?
अब हामी त लाउरे परिवारको मान्छे हौँ सबै होइन, दाजुभाइ, काकाहरू, बडाहरू होइन, अधिकांश लाउरे होइन, ब्रिटिस आर्मी हुने, अब इन्डियन आर्मी चाहिँ अलिक कम कम हुने चलन थियो, ब्रिटिस आर्मीमा जाने परम्परा त थियो हाम्रो उमेरमा।
हजुर।
तर अब त्यस्तै पऱ्यो, अब के भन्नु, अब मैले चाहिँ त्यो अब संयोग भनौँ न होइन, संयोग भन्नु मैले चाहिँ लाउरे हुनलाई त्यो छाती नपाउने अवसरै पाइनँ क्या, संयोग जुरेन, त्यस्तो जुरेन। अब पछि पछि त त्यस पछाडि अब त्यतातिर अलिकति ध्यान कम गयो भनौँ न एउटा भने, अर्कोतिर चाहिँ अब होइन यहाँ पनि बस्नुपर्छ, पढ्नुपर्छ भन्ने किसिमको परिवारको बुवाहरूको पनि थियो। बुवाहरूले पनि अब मेरो दाईहरू पनि लाउरे हो, ब्रिटिस आर्मीमा मेरो दाई दुईजना दाई, त्यस पछाडि म चाहिँ होइन तैँले चाहिँ यहीँ बस्नुपर्छ है, पढ्नुपर्छ है भन्ने पनि थियो बुवाको पनि। अब म तुलनात्मक रूपमा अब हामी त गाउँमै पढे हो नि त, तुलनात्मक रूपमा मेरो पढाइ पनि अलिक ठिकै थियो, राम्रो राम्रै विद्यार्थी मध्येमा पढ्थेँ। त्यसले गर्दा नि यसले चाहिँ अलिक पढ्यो भने राम्रै गर्छ कि भन्ने एउटा अपेक्षा थियो होला सायद परिवारमा पनि।
जस्तै अब थोरै यहाँको पेसा अनि त्यहाँ पछाडि पेसा फरक रुचि फरक छ होइन, साहित्यमा पनि दखल राख्नुहुन्छ। यो पेसा र रुचिलाई एउटै लयमा लिएर हिँड्न कतिको सजिलो छ?
यो यस्तो अब म त्यस्तो साहित्यानुरागी एकदम त्यस्तो सिद्धहस्त लेखक केही पनि होइन। म खालि सामान्य कहिलेकाहीँ अब मैले हाम्रो चाहिँ के हुँदो रहेछ भने समाजका सबै पक्षसँग सबैभन्दा बढी इन्टरेक्सन हुने यो एउटा निकायमध्ये प्रहरी पर्छ जस्तो लाग्छ। समाजको जुन सोसल इन्टरेक्सन भन्छ नि त्यो चाहिँ सबभन्दा धेरै खालका समस्याहरूसँग जुझ्नुपर्ने, एकदम मान्छेले कतिपय कुराहरू भन्छ, म त कतिको घरायसी कुरा थाहा हुन्छ हामीलाई, कतिको राम्रा नराम्रा कुराहरू धेरै कुराहरू थाहा हुन्छ र त्यो कुराहरू कहिलेकाहीँ त्यत्तिकै अब खै अब कसरी हो थाहा छैन। अब यो अब मैले त्यो एकदम कवि, साहित्यकार, गीतकार हुन्छु भन्ने त्यस्तो प्लान होइन, म यत्तिकै कहिलेकाहीँ त्यसैको अब त्यही चाहिँ रियाक्ट भएको। अब समाजमा भएका कुराहरूलाई चाहिँ कुनै न कुनै रूपमा अभिव्यक्त गरिएको हो। अब यसमा खासै ठुलो समस्या छैन। म त जतिसुकै खेर पनि अब लागेको कुराहरू यसो टिपिराख्ने चलन छ। लागेको कुरा छोयो भने यो कुरालाई यसरी पनि त गर्न सकिन्छ नि भन्ने हिसाब किताबले मात्रै हो मलाई चाहिँ। अब त्यसकारण अब म एकदम त्यस्तो साहित्य साधनामा धेरै डुबिहालेको अवस्था होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अब अहिलेसम्म त म प्रहरी नै हुँ, पहिलो चाहिँ मेरो सर्भिस नै हो, मेरो जागिर नै हो। त्यसकारण अहिले त्यसलाई र यो साहित्यलाई सँगसँगै लानुपर्ने, सँगसँगै लगेको जस्तो पनि लाग्दैन मलाई, सामान्य चलिरहेको त्यस्तो अप्ठ्यारो अवस्था केही पनि छैन।
कोशी प्रदेशको प्रहरी प्रमुख हुनुहुन्छ होइन, अघि सँगसँगै लगे जस्तो लाग्दैन साहित्य भन्दै भनिरहनु हुँदा पनि एउटा 14वटा जिल्लाको चाहिँ विभाग प्रहरीहरूलाई नेतृत्व गर्दै यसै पनि व्यस्तता त भइ नै रहन्छ, त्यो सँगसँगै यहाँको कविताहरू लेखहरू आइरहेको हुन्छ नि त, ठ्याक्कै त्यो कति बेला चाहिँ फुर्छ?
मैले अघि भने नि, अब कहिलेकाहीँ यत्तिकै आउँछ क्या। अब मैले अस्ति दुई लाइन लेखिरहेको थिएँ, यहाँ मेरो यो क्वार्टरबाट यसो निस्केर यसो जाँदाखेरि यो पात झरिरहेको देख्छु, अनि यो त सदाबहार रुख हो, तर हरेक दिन पात झरिरहेको देखिन्छ। हरेक दिन म जाँदाखेरि बिहान बढाएरै हुन्छ, जाँदाखेरि झरिरहेको हुन्छ, फेरि बढाएर छन्, फर्किँदाखेरि झरिरहेको हुन्छ, तर यो रुख कहिले पनि नाङ्गो देखिएको छुइनँ कि मैले, यस सदाबहार रुखहरू। त्यस्तै हो प्रसङ्ग। मैले त्यसमा दुई लाइन मैले त्यो एउटा कविता पनि लेखेको थिएँ र वास्तवमा त्यसले चाहिँ जीवन भनेको त्यस्तो रहेछ क्या, जीवन, समाज, सङ्गठन भनौँ न भनेको त्यस्तो रहेछ। त्यहाँ त्यस्तै हो, पातहरू झर्ने क्रम पनि निरन्तर रहिरहेको हुन्छ, झरी पनि राखेको हुन्छ, तर पनि त्यसले आफ्नो स्वरूप चाहिँ छोड्दैन, आफ्नो स्वरूपमा रहिरहँदो रहेछ भन्ने कुरा हो। त्यस्तै हो प्रसङ्ग चाहिँ। मैले ठ्याक्कै यसो गर्छु भन्ने होइन, कहिलेकाहीँ यसो गर्छु, यसलाई यसरी लेख्दा यो पनि त यस्तो रहेछ नि है भन्ने लाग्छ। अब त्यही नै हो।
अलिकति विभागतिरै जोड्यौँ होला होइन, पछिल्लो समय चाहिँ प्रहरीमा फ्रस्ट्रेसन छ भन्ने हुन्छ होइन, अझ सानो दर्जाको प्रहरीहरूले त कतिपय चाहिँ जागिर छोडेर चाहिँ वैदेशिक रोजगारीको लागि पनि पलायन भइरहेको अवस्था छ, यसमा चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन है। प्रहरीमा अब के अरे, अब अहिले त झन् सबै पढे लेखेको समूह आइरहेछ प्रहरीमा, एकदम तल्लो लेभल सिपाही दर्जामा पनि +2 गरेका अधिकांश उम्मेदवारहरूले दरखास्त दिइरहेको हुन्छ, प्रतिस्पर्धा गरिरहेको हुन्छ। त्यस कारण त्यो फ्रस्ट्रेसन नै छ भन्ने लाग्दैन। अहिले पनि राम्रै आकर्षण छ प्रहरीमा, राम्रै प्रतिस्पर्धा हुन्छ। प्रहरीको सबै दर्जाकाहरूमा चाहिँ विज्ञापन खोलेर भर्ना छनौट गर्नु पऱ्यो भने राम्रै प्रतिस्पर्धा भइरहेकै अवस्था छ। तर अब मान्छेहरूले भेराइटी त खोज्छन् नि होइन, त्यसकारण यो पछाडि वैकल्पिक के गरौँ भन्ने पनि सोच आउँछ। र अर्को कुरो अब समग्रमा भन्ने हो भने चाहिँ अब सन्तुष्टि समाजले रिफ्लेक्ट गर्दो रहेछ क्या। समाजमा चाहिँ या हाम्रो देश समाज कति सन्तुष्ट छ त आफूले गरेको कर्मबाट, जो जहाँ छन्। मलाई लाग्छ जब सेटिस्फ्याक्सन नेपालमा एकदमै कम छ जस्तो लाग्छ मलाई। जस्तै म पुलिसमा छु, यो पुलिस नभइदिएको भए म यस्तो के अरे व्यापारी भइदिएको भए राम्रो पैसा कमाउँथेँ होला, यस्तो गर्थेँ होला भन्ने हुन्छ होला। अब व्यापारीहरूलाई चाहिँ म राजनीतिज्ञ भएको भएदेखि हुन्थ्यो जस्तो लाग्छ होला, अर्थात् पुलिसलाई चाहिँ निजामती भएको भए हुन्थ्यो होला, अर्थात् निजामतीलाई म पुलिस भएको भए अर्थात् सेना भएको भए हुन्थ्यो होला भन्ने किसिमको त्यस्तो चाहिँ देखिन्छ। त्यसकारण निर्विकल्प यो चाहिँ सबैभन्दा सन्तुष्ट समूह हो भन्ने नेपालमा छ र मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसकारण यो आखिरी सन्तुष्टि असन्तुष्टिहरू नैराश्यता भन्ने कुराहरू चाहिँ यस्तै यस्तै जस्तो लाग्छ, समाजले नै प्रतिबिम्बित गरिराखेको कुरा हो भन्ने लाग्छ।
एउटा सङ्गठन बलियो हुनको लागि चाहिँ नेतृत्वको कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब यो त अब अप्ठ्यारो क्वेसन हो। मलाई के लाग्छ भने अब ठ्याक्कै हार्ड एन्ड फास्ट यही हुनुपर्छ, नेतृत्वको सिद्धान्तहरू थुप्रै छन्, लिडरसिप सम्बन्धी धेरै कुराहरू छन्, धेरै के अरे टपिक्सहरू छन्, धेरै के अरे प्रिन्सिपल सिद्धान्तहरू छन्, तर सबै कुरो चाहिँ सिद्धान्तले मात्रै मेल खाँदैन। समय र परिस्थितिलाई नै हो सबैभन्दा त्यसकारण परिस्थितिलाई कसरी लिड गर्ने अर्थात् परिस्थितिलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र त्यो त्यसरी त्यो परिस्थितिलाई होइन, जस्तो सुकै कठिन परिस्थितिलाई पनि सामना गर्नुपर्दा सङ्गठन होइन, पहिला सङ्गठनको स्वास्थ्यको कुरा, अर्गनाइजेसन हेल्थ भन्छ नि होइन, अर्गनाइजेसनको हेल्थ र आफ्ना अर्गनाइजेसनका मेम्बर, सङ्गठनका सदस्यहरूको हितलाई चाहिँ सर्वोपरि ध्यानमा राखिदियो भनेदेखि अर्थात् उनीहरूको चाहिँ सङ्गठनका सदस्यहरूको भविष्य चाहिँ यसो भयो भने उनीहरू सुनिश्चित हुन्छ है। अर्थात् यो के अरे यो कुराहरूले चाहिँ फाइदा गर्छ, अर्थात् त्यसले चाहिँ त्यसो क्या खालि सङ्गठनको व्यक्तिको मात्रै हितको कुरा पनि भएन, सङ्गठन के को लागि बन्यो भन्दा देशको लागि बन्यो हुन्छ। देशको एउटा उद्देश्य के हो भन्दा प्रहरी शान्ति सुरक्षाको कुरा आयो, अर्थात् अब शान्ति सुरक्षा कायम गर्ने कुरा भयो होइन, मूल अपराध अनुसन्धान र शान्ति सुरक्षा गर्ने त्यो कुरोलाई पनि अब त्यो उद्देश्य पनि प्राप्ति हुनु पर्यो। र त्यतिखेर चाहिँ त्यो उद्देश्य प्राप्तिको सन्दर्भमा चाहिँ यसका सदस्यहरूको सर्वोपरि हितलाई जसले ध्यान दिन्छ अब त्यही उत्तम हो भन्ने लाग्छ मलाई। तर अब त्यो खै अब कति सम्भव छ थाहा छैन। अब त्यो त्यस्तो कुरा गर्नलाई चाहिँ अब सर्वोपरि हित राज्यले आफै पनि जहिले पनि के हुन्छ भने राज्य आफै लोक कल्याणकारी राज्यको अवधारणा हो हाम्रो। यसका सदस्यहरू, यसका राज्यका सबै अवयवहरूको चाहिँ एकदम कल्याण होस् भन्ने चाहना राज्यको हुन्छ। तर अब सबैले चाहेर मात्रै त हुँदैन नि, विविध परिस्थिति हुन्छन्, समस्याहरू हुन्छन्, आफ्नै आफ्नै समस्याहरू हुन्छन्। त्यसका बावजुद पनि अब यो खालि एउटा खालि पुलिस सङ्गठनको मात्रै कुरा गरे होइन, समग्रमा जुनसुकै सङ्गठनमा पनि आफ्नो सङ्गठनका सदस्यहरूको सर्वोपरि हित नै the best leadership हो।
हुन त प्रहरीको मात्रै जिम्मेवारी हुँदैन होइन, आम सर्वसाधारण घर परिवार सबैको जिम्मेवारी हुन्छ। यो लागु औषध पछिल्लो समय तराई सँगसँगै पहाड उक्लिएको छ। म्याक्सिमम् समाचार हेर्ने हो भने पहाडबाट चाहिँ लागु औषधसहित पक्राउ परेको भन्ने समाचारहरू आउँछ। यसको लागि थप केही जानकारीमूलक अथवा यसको न्यूनीकरणका लागि अरू केही कदमहरू चाल्नु भएको छ कि?
वास्तवमा अहिले यो तपाईँले भन्नुभएको जस्तो के भने विकास आएको जस्तो भएको छ क्या लागु औषध पनि। पहिला पहिला यो गाडी आएपछि सँगसँगै अप्ठ्याराहरू आउँथे नि होइन, समस्याहरू आउँथे, अपराधहरू आउँथे। त्यसै गरी अहिले गाडी जहाँ जहाँ पुग्दै गयो त्यहाँ त्यहाँ लागु औषधको समस्या बढ्दो देखिन्छ, त्यसरी भएको छ। तर अब हाम्रो समाजमा जस्तो अघि मैले भने जस्तो लागु औषध दुर्व्यसन विरुद्ध आमाहरूलाई सचेत गराएर जानुपर्छ भन्ने कुरा मैले गरेँ। अब आमाहरूमा पनि अब हामी चाहिँ यो होइन, यो एकदम बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक समाजमा बसेका छौँ। त्यो हिसाब किताबले मैले के सोचेको थिएँ भने यो जस्तो मैले अब त्यो जस्तो हामीले यो जुन प्रसारण गरेको म्यासेज भनौँ न होइन, हामीले जे दिएको सन्देश, फैलाउन खोजेको सन्देश चाहिँ सबैले बुझ्न पो गाह्रो भइरहेछ कि। त्यो हिसाब किताबले मैले एउटा के गरिरहेको छु भनेदेखि जस्तो लागु औषध दुर्व्यसनका लक्षणहरू चाहिँ यस्ता यस्ता हुन्छन् है, यस्तो भयो भने चाहिँ हामीले सावधानी अपनाउनु पर्छ है, उपचारमा जानुपर्छ है, अर्थात् के अरे प्रहरीसँग खबर गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ है भन्ने किसिमको म्यासेजलाई चाहिँ मैले जस्तो अहिले मेरो अब यहाँ स्थानीय रूपमा बोलिने मूल मूल भाषाहरूमा पनि बनाऊ भनेर भिडियो क्लिपहरू मैले बनाएको छु। जस्तो लिम्बू भाषामा, त्यसै गरी राई बान्तवा भाषामा, अनि यता तराईतिर बोलिने एउटा थारू भाषा र मैथिली, यहाँ हाम्रो प्रदेशमा बोलिने मैथिली भाषा, चारवटा भाषाको चाहिँ भिडियो क्लिपहरू तयार गरेको छु मैले। र क्रमशः अन्य भाषाहरूमा पनि चाहिँ त्यो तयार गरेर प्रसारण गर्ने, त्यसले गर्दा मान्छेले चाहिँ त्यसलाई इन्ट्रेस्टले हेर्छन् जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो भाषाको भएपछि चाहिँ के रहेछ भन्ने अलिकति इन्ट्रेस्ट दिएर अलिकति एटेन्सन चाहिँ बढी ड्र हुन्छ भन्ने लाग्छ। त्यसकारण त्यो एउटा पनि अब लगभग लगभग सार्वजनिक गर्ने अवस्थामा पुगेको छ।
र अन्त्यमा प्रदेशवासी भनौँ न, कोशी प्रदेशवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यहाँहरूले जुन यहाँ रहँदा बस्दाखेरि जुन माया देखाउनु भयो, सहयोग गर्नुभयो, सद्भाव देखाउनु भयो, त्यसको लागि सबैलाई मेरो हार्दिक आभार छ, हार्दिक हार्दिक धन्यवाद छ। र आगामी दिनहरूमा पनि अब नयाँ डिआई साहब आउनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नुहोला। आखिर सामाजिक समस्याहरू भनेको सबै मिलेर नै समाधान गर्नुपर्छ। प्रहरी भनेको एउटा लिड लिने एउटा ग्रुप हो, अपराध र शान्ति सुरक्षाको विषयलाई लिएर अगाडि फ्रन्टमा देखिने हो। तर समग्रमा यो चाहिँ प्रहरीको मात्रै इस्यु होइन, यो चाहिँ समग्र हामी सबैको इस्यु हो। त्यसकारण यो इस्युहरूमा चाहिँ हामी अलिकति मिलेर जानुपर्छ भन्न चाहन्छु। र यहाँ देखेको समस्याहरू, हाम्रो प्रदेशको समस्या देखेको लागु औषध देशैभरिको समस्या हो र मादक पदार्थ सेवन सम्बन्धी समस्या छ। अब यसबाट हामी कसरी निस्किने त भनेर कमसेकम चिन्तन मात्रै गर्न थाल्यौँ भने पनि त्यसले एक लेभलको चाहिँ के अरे घट्छ, अर्थात् त्यो सुधारोन्मुख हुन्छ भन्ने अपेक्षा छ। र अब समग्रमा भन्दाखेरि अब झगडा गरेर भन्दा नि मिलेर जानुपर्छ, सबै मिलेर जानुपर्छ, या सँगसँगै जान सक्यो भने मात्रै हामी चाहिँ लक्ष्यमा पुग्न सकिन्छ भन्ने छ। यहाँहरूलाई अब मेरो त्यही अनुरोध छ।
हस्, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै फेरि पनि अर्को श्रृङ्खलामा हामी आउने नै छौँ। धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले पनि अब मेरो केही कुराहरू या सबै आम समुदाय समक्ष राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। सेवाहरू।